उहाँ हुनुहुन्छ कमल कोइराला, नेपालको वरिष्ठ पत्रकार, विशेष त वामपन्थी पत्रकारहरूका त उहाँ गुरु हुनुहुन्छ हैन। युएसएडदेखि लिएर जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनबाट लगानीमा उठेका अहिलेका बहुराष्ट्रिय कम्पनीका मिडियाका पत्रकार भनेको प्रोपागन्डिस्ट पत्रकारहरू हुन्, तर उहाँ भनेको रियल पत्रकार हो जसले आज 87 वर्षको उमेरसम्म पनि निरन्तर उहाँले अहिले पनि साँघु साप्ताहिकमा हप्ताको एउटा आर्टिकल चाहिँ लेखिरहनु भएको छ। उहाँ 8 सालमा नेपालमा जो प्रधानमन्त्री हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइरालाका छोरा पनि हुनुहुन्छ र उहाँसँग आज कुराकानी गर्न गइरहेको छ। कुरा कहाँबाट सुरु गरौँ भने मुलुकमा तीन तीन पटक प्रधानमन्त्री भएको, अब एउटा माओवादी विद्रोही हिंसाको नेतृत्व गरेको, किनभने हिंसामा बोल्ने भाषा र सत्तामा आएर राज्य सत्ताको केन्द्रमा पुगिसकेपछि बोल्ने भाषा फरक हुन्छ। प्रचण्डले अस्ति एउटा कुरा बोल्यो कि यो राजा ज्ञानेन्द्रप्रति लक्षित गरेर उनले यी भाइमारा होइन, यी चाहिँ के भन्दा दाजुबारा मूर्ति चोर भनेर यसलाई कसरी हेर्नु भएको छ? तपाईँ त एउटा पुरानो पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको छोरा पनि नेपालको राजनीतिलाई हेर्नु भएको छ।
हेर्नुहोस्,
तपाईँले राणाकाल हेर्नुभयो, अब पञ्चायतकाल हेर्नुभयो, बहुदलकाल हेर्नुभयो र गणतन्त्रकाल, चारवटै कालको तपाईँ एउटा जिउँदो इतिहास पनि हो। त्यहाँबाट कुरा प्रारम्भ गरौँ।
मैले राणाशाही पनि हेरेँ है। म 95 सालमा जन्मिएको, 95 सालमा म जन्मिँदाखेरि को प्रधानमन्त्री थियो नेपालको, होइन? जुद्ध शमशेर, त्यसपछि पद्म शमशेर भए, त्यसपछि मोहन शमशेर भए, त्यसपछि मातृका प्रसाद कोइराला। कति प्रधानमन्त्री हेरियो, कति प्रधानमन्त्री भए।
होइन, तपाईँको त अब परिवारबाटै तपाईँको बुवा हुनुभयो, दुईजना काका नै प्रधानमन्त्री हुनुभयो, सुशील कोइराला पनि हुनुभयो, अब तपाईँको चारैजना हुनुभयो।
त्यस कारणले त्यस सुशील कोइराला पनि मेरो करिब करिब उमेर एउटै थियो। उहाँ क्यान्सरले बिहान खैर अब छोड्नु।
किन तपाईँको त परिवारभित्रैबाट चारजना प्रधानमन्त्री हुनुभयो,
त के छ भनेदेखि यति चुत्था प्रधानमन्त्रीहरू जुन अहिले भए, त्यति चुत्था प्रधानमन्त्रीहरू कहिल्यै भएका थिएनन्। यहाँसम्म कि विराटनगरकै नगेन्द्र प्रसाद रिजाल पनि पञ्चायतकालमा प्रधानमन्त्री हुनुभयो, मरिच मानसिंह प्रधानमन्त्री हुनुभयो, कृष्णनिधि विष्ट प्रधानमन्त्री हुनुभयो, सूर्यभाग यस्तो क्षुद्र बोली दुर्वचन बोल्ने तुलसी गिरी हुनु, यस्तो तुच्छ वचन बोल्ने, अनर्गल प्रलाप गर्ने कुनै पूर्व प्रधानमन्त्री मैले देखिनँ।
तुलसी गिरी हुनुभयो। भनेपछि यो प्रचण्ड बाबुराम जस्ता निकृष्ट मान्छेहरू अहिलेसम्म प्रधानमन्त्री भएका थिएनन्।
हेर्नुहोस्, म यिनीहरूको बारेमा मैले बडो स्पष्ट छु। यिनीहरू इम्फिबल माइन्डेड भन्छ नि, दुर्बल मस्तिष्कका मास्के। पढे लेखेर पनि हुँदो रहेनछ। तपाईँ के पढे लेखेको सबै मान्छे सबल मस्तिष्कको हुन्छ? हुँदैन।
होइन, सर्टिफिकेटको पढाइ लेखाइ र संस्कार फरक कुरा हो।
होइन, संस्कार भन्दा पनि के हुन्छ भनेदेखि मस्तिष्क नै दुर्बल। त विदेशी जासुस एजेन्सीहरूले कस्ता मान्छेलाई अगाडि बढाउँछन्, कस्ता मान्छेसँग काम लिन्छन् भने यस्तै दुर्बल मस्तिष्क भएका, त्यसको बुद्धि भुट्न सकिन्छ, जसलाई म्यालिसियस इन्डक्ट्रिनेसन गरिन्छ। बुद्धि भुट्नु भनेको मतलब के छ? तपाईँलाई मैले भने कि अब जस्तो यो काम हुन्छ, यसो काम गऱ्यौ भने तिमी ठुलो मान्छे बन्छौ। त त्यो आजकल के हुन्छ भनेदेखि नि डिपार्टमेन्ट अफ म्यालिसियस इन्डक्ट्रिनेसन हुन्छ। तपाईँलाई कुनै चिजको निम्ति मोटिभेट गर्नु पर्यो गलत कामको निम्ति भने तपाईँलाई के हुन्छ, त्यसका एक्सपर्टहरू हुन्छ र त्यो र होस्, सिआइए होस्, हामीहरूको नेपालको अहिले त्यति गुप्तचर एजेन्सी विकसित भइसकेको छैन। त यो यसका शिकारहरू हुन्। तपाईँको बाबुराम वास्तवमा यो नेपालमा जुन माओवादी जनयुद्धको
त जनताको युद्ध
जग हाल्ने मान्छे त बाबुराम हुन् नि। यिनको होल प्रशिक्षण कहाँ भएको छ? जवाहरलाल नेहरू युनिभर्सिटीमा, दिल्लीमा। त दिल्लीमा यिनको छेउछाउ, मेरो कल्पना हो यो, यिनको छेउछाउको एकदम भेटरन इन्डियन कम्युनिस्ट बनेर होस्, त्यो मान्छे आयो, यिनको दिमाग भुट्यो। यिनले के भन्न थाले नेपालमा भनेदेखि यो संसदीय प्रजातन्त्र, संसद भनेको खसीको टाउको देखेर कुकुरको मासु बेच्ने, यो यिनीहरूको प्रशिक्षण हो।
खसेको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो।
यो सैद्धान्तिक ज्ञानबाट
संसदीय यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भने उनीहरूले।
त पहिलो सिद्धान्तकार प्रकट रूपमा प्रचण्ड कहाँ थिए के थिए हामीले चिन्दै पनि चिन्दैन थियो।
रामचन्द्र पौडेलले त यहाँसम्म प्रचण्ड भनेको मान्छे ज्ञानेन्द्र निर्मल निवासमा बस्छ भनेर
माओवादीको परमधाम निर्मल निवाससम्म भने अब उनैलाई समर्थन गरेर राष्ट्रपति बनाएको
बनाए। त्यस कारणले गर्दाखेरि के छ भने यस्ता दुर्बल मस्तिष्क भएका मान्छेहरूलाई विदेशी एजेन्सीहरूले मजाले खेलाउँछन्। र आजका क्रान्तिकारीहरू भनेको हामीले के देख्छौँ? नेपालका क्रान्तिकारीहरू कुनै न कुनै विदेशी शक्तिद्वारा खेलाइएका छन्, देखिएको कुरो। यिनीहरूको आधारभूमि कहाँ थियो? बेस कहाँ थियो? इन्डिया होइन। आधारभूमि सेङ्चुरी मात्रै होइन, शरण त यिनीहरूलाई दिएको थियो, दियो। यिनीहरूको रिक्रुटमेन्ट कहाँ थियो? भर्ती केन्द्र कहाँ थियो माओवादी जनसेनाको? तपाईँको बम्बई, पश्चिम नेपालबाट गएका, तपाईँको पटना, राँची, जहाँ नेपाली बिचरा त्यो निम्न श्रेणीको मान्छेहरू गएका छन् नि, होटलमा काम गर्ने, बेला भएर भाँडा माझ्ने, यी यिनीहरू त्यो ठुलो नेपाली नै हुन् श्रीनगर। त यो रिक्रुटमेन्ट डिपो, रिक्रुटमेन्ट रिजर्भार पनि कहाँ थियो भनेदेखि इन्डिया। ट्रेनिङ पनि यिनीहरूको झारखण्ड, गिरिडीह, बोकारो, यी सहरहरूमा, त्यो किन इन्डियन पेपर्सहरूमा आएको कुराहरू
होइन। यो त दरबारका सैनिक सचिव विवेक शाहले त तपाईँको के भन्छ चक्राटामै माओवादी गुरिल्लाहरूलाई तालिम दिएको भनेर लेख्नु भएको
हो। किन त्यो त विवेक शाहको किताब मैले पनि पढेँ र त्यो नभए पनि इन्डियन पेपरहरू, टाइम्स अफ इन्डिया, म पत्रकार पनि भएको हुनाले इन्डियन अखबारहरू पनि, इन्डियन टेलिभिजनहरू पनि सबै हेर्नुपर्छ। किन तपाईँले सारा सूचना त कहाँबाट आउँछ होइन? र रका मान्छेहरूले पछि पछि बोलेका कुरा, लेखेका किताब इन्डियामा पनि अलिअलि के छ भनेदेखि बोल्छन्, किन उनीहरू किताब बिक्छ। त्यस कारण के छ, रका भूतपूर्व उच्च पदस्थहरूले पनि कुरा फुस्काएका छन्। अब अहिले त कति कति आइसक्यो भने माओवादीको रचना नै हामी र हो। यो पनि इन्डियन टेलिभिजन आजकल एनडीटिभी हेर्नुहोस्, हिन्दी बिबिसी हेर्नुहोस् है, इन्डिया टुडे धेरै आजकल जनाजन आइरहेछ। त्यसमा दुई चिज के छ भने राजतन्त्र फाल्ने पनि र हो, यसको आर्किटेक्ट भारतीय कङ्ग्रेस हो, बीजेपीवालाहरूको नै अहिले राज्य छ। त उनीहरूले के देखाउँछन् भने यो हिन्दू राजा फाल्ने काम त यो क्रिस्चियन राजीव गान्धीको पाला हुनलाई त त्यो सुरु नै र भनेको के हुन्छ भने पर्मानेन्ट सरकार हो त्यो, पर्मानेन्ट विदेश नीति, जस्तो तपाईँ डिप स्टेट के भन्छ नि, त्यस्तै किसिमले के छ भने रियल आधार के हुन्छ भने सिआइएको प्याटर्न छ यिनीहरूको।
थियो। स्थायी सरकार
त त्यो प्याटर्नमा के हुन्छ भनेदेखि उनीहरूको रेस्पोन्सिबिलिटी प्राइम मिनिस्टरप्रति हुन्छ। यो सुरु चाहिँ नि भएको छ कसको पालामा भनेदेखि इन्दिरा गान्धीको पालामै डिजाइन बनेको थियो। इन्दिरा गान्धीको पालामा तपाईँको त्यो आरके यादव भन्नेको किताब निस्केको छ नि, त्यसमा नै के देखिन्छ भने आरएन का जो जसले रको पहिलो डाइरेक्टर, आरएन का पहिलो चिफ, आरएन का बनारसमै जन्मेको काश्मीरी हो, काश्मीरी पण्डित, इन्डिया जवाहरलाल नेहरू, मोतीलाल नेहरूहरू जस्तै काश्मीरी पण्डित, काश्मीरी बाहुन, तर बनारस।
मिसन र आरएन काओ, रामेश्वरनाथ काओ
त त्यो हिसाबले चाहिँ तपाईँ के त्यो आरके यादवले के लेख्छ, इन्दिरा गान्धीको पालामै तराई डिस्ट्रिक्ट इन्टिग्रेट गर्ने योजना थियो, तर के भयो भनेदेखि इन्दिरा गान्धीमाथि आफै आफत आइलाग्यो। आफत त्यो उनले कसरी आफत आइलाग्यो त्यो लेखेको छैनन्, तर म भन्छु आफत अमेरिकाको कारणले आइलाग्यो।
कसरी आयो अमेरिकाको कारणले आपत?
रुससँग चाहिँ नि उसले सम्झौता गरेनन् 20 वर्षै सैनिक सम्झौता, अनि त अमेरिकाले त्यो सहनुहुन्थ्यो त्यो शीत युद्धको बेलामा, अनि बङ्गलादेश टुक्राइदिएको होइन, पाकिस्तान फोडिदिएको। पाकिस्तान त नाटो सेटो सेन्टोको मेम्बर थियो नि मिलिट्री प्याक्टहरूको, त्यो मिलिट्री प्याक्ट पनि काम लाग्दो रहेछ भन्ने कुरो त त्यो निक्सनलाई, अमेरिकन राष्ट्रपतिलाई र सिआइएले त त्यो कुरो मरिगयो सहन सक्। अब मैले छोटी मुह बडी बात भन्न हुँदैन, इन्दिरा गान्धीको हत्याको पृष्ठभूमि पनि तपाईँले खोज्दै जानुभयो, यदि कसैले अन्वेषण गर्दै गयो भनेदेखि सायद यो सिआइएको खेल थियो भन्ने कुरो आउन सक्छ।
इन्दिरा गान्धीको हत्यामा सिआइएको हात रहेको कुरा आउन सक्छ।
मेरो अन्दाज हो त्यो, मैले त्यो किन ठोकुवा गरेर त भन्नु भएन नि, मैले यति भन्नु पर्ने मेरो कल्पना हो। किन सबैभन्दा हेटेड इन्दिरा गान्धी थियो त्यो बेलामा। सिआइए निक्सनको, अमेरिकन राष्ट्रपतिको निक्सनको सबैभन्दा घृणित, त्यो निक्सनको किताबहरू, निक्सनको पुस्तकहरू पनि त अब कैयौँ आइसकेको छन् नि। त्यसमा के देखिन्छ भने उसले कुकुर्नी, यो त चुसुवा, यस्तो यस्तो अपशब्द बोलेको छन् यिनीहरूले। तर मार्यो कसले इन्दिरा गान्धीलाई भन्दाखेरि खालिस्तानीहरूले, होइन? त्यो कुनै पनि तपाईँको डाइरेक्ट ठुलो मान्छेको जो मृत्यु हुन्छ त्यसको बडो, अनि त्यसपछि फेरि के छ, त्यस कारणले म अब त्यो धेरै डिटेलमा जान चाहन्न। तर इन्दिरा गान्धी गइन्। इन्दिरा गान्धी गएपछि के छ भनेदेखि रुससँगको जुन छ त्यति मात्रै होइन, तपाईँ इन्दिरा गान्धीको सबैभन्दा मन परेको मध्ये के थियो भनेदेखि त्यहाँदेखि तपाईँको एलएन मिश्रा, ललित नारायण मिश्रा थिए, उनको पनि मारे, उनी पनि मारिन्छन्। तर उनी कहाँ मारिन्छन्? एउटा रेलवे स्टेसनको उद्घाटन पनि
ए हेलेन मिश्रा
रेलवे मिश्रा, उनको बारेमा मैले सुन्दाखेरि त्यो छापिएको छैन, रसियन एम्बेसीबाट दिल्लीको सुटकेसका सुटकेस नोट आउँथ्यो उनका त्यो चुनावको लागि।
इन्दिरा गान्धीको सहयोगको लागि।
ललित नारायण मिश्राका आउँथ्यो मन्त्री, डिप्लोमेटिक ब्याग, कूटनीति कसले, त्यो चाहिँ मैले सुन्थेँ इन्डियामा बस्दाखेरि, म त्यो बेलामा इन्डियामा थिएँ है। यो ललित नारायण मिश्रको पनि के हुन्छ भने मारिदिन्छन्। जस्तो यहाँ नेपालमा के देखिन्छ, हामीहरू मुसलमानहरू बढ्ता मारिन्छन्, किन पाकिस्तान कनेक्सन छ कि छैन भन्ने रहरले पनि गर्छ, मर्डरहरू भएका छन् है। अब त झन् दरबार हत्याकाण्डमै रहेको थियो भने भर्खर अहिले टेलिभिजनहरू आजकल 4-5वटा इन्डियन टेलिभिजनहरू 5-7वटा धुवाधार प्रोपोगन्डा के गरिरहेको छ भने
होइन, तर प्रचण्डले त अस्ति ज्ञानेन्द्र र उनको परिवारमाथि लक्षित गरेर अभिव्यक्ति दिए।
अब त इन्डियनहरूले भन्छ प्रचण्ड नै हामीले हाम्रो सृजना हो, त्यो पनि त अहिले इन्डियन टिभीहरू रको क्रिएसन हो, माओवादी जनयुद्ध, यो पनि त आइरहेको छ नि। त हामीहरू चर्चाहरू, फ्याक्ट भनेको कुरो त तपाईँले जुन कुरो मान्नुहुन्छ त्यो तपाईँको निम्ति तथ्य हो, जुन कुरो मैले मान्छु त्यो मेरो निम्ति तथ्य हो, सत्य हो।
तपाईँले योभन्दा पहिला एउटा कुरा भन्नुभएको थियो कि तपाईँको वास्तवमा त्यहाँ गिरिजाप्रसाद कोइराला र ज्ञानेन्द्रलाई पनि के भन्दा सिद्ध्याइन्थ्यो, उनीहरू बाहिर भएको भएर बचेका थिए भन्नुभएको थियो नि
त्यो चाहिँ गिरिजाप्रसादले पनि भनेको त्यो कुरो अब फ्याक्ट पनि हो नि। ज्ञानेन्द्र त्यो बेलामा कहाँ थिए? पोखरामा थिए। र पोखरामा नआउने कारण पनि के थियो भनेदेखि त्यो बेला वाइल्ड लाइफको कन्फरेन्स चलिरहेको थियो, वन्यजन्तु आरक्षण, त्यसमा विदेशीहरू, र त्यसै दिन डिनर आयोजित थियो है।
वन्यजन्तु आरक्षणको।
त्यसै दिन डिनर आयोजित थियो, तर ज्ञानेन्द्रलाई पनि बोलाइएको थियो। फेरि बोलाउँछ कसले भनेदेखि दिपेन्द्रले, दिपेनको एडिसी सरकारले भाइ चाहिँ नि आयो निराजन, अनि ज्ञानेन्द्रलाई चाहिँ नि वहाँबाट दाजुलाई फोन गर्छन्, अब डाइरेक्ट नै कुरो गर्नु पऱ्यो कि यस्तो यस्तो छ, आजै डिनर राखिएको छ, होस्टै नहुँदाखेरि त भनेपछि होइन नआए पनि हुन्छ भनेर वीरेन्द्रले भनेपछि त्यो कुरो त सबै यो त अनुसन्धानै गरेको छैनन् नि तपाईँको दरबार हत्याकाण्डको है।
वीरेन्द्रले भने
गिरिजाप्रसादको किताबमा केही आएको छ, मलाई बोलाएको थियो, तर चाहिँ नि वीरेनले हामीहरू चाहिँ नि रक्सी खान्छौँ, जाँड खान्छौँ, जसले मन लाग्छ जे बोल्छौँ, अब त्यो कहाँ उसलाई फेरि कहिले पनि परिवारिक जमघटमा कहाँ प्रधानमन्त्रीलाई बोलाउने, त्यसको मतलब कुनै एजेन्सी चाहन्थ्यो गिरिजाप्रसादको पनि सफाया होस्, यो पनि पन्छियोस्। गिरिजाप्रसाद कोइरालाको के अपराध थियो भनेदेखि केरुङ स्याफ्रुबेसी सडक
सब चिनसँग सम्झौता गरे जो जेठ 3 गते झोरोङजी आउँदाखेरि
सम्झौता। त्यस कारणले गर्दाखेरि के आउँदाखेरि है त्यो कुरो चाहिँ नि तपाईँको धेरै अनुमान, कल्पना, फिलअप the ब्ल्याङ्क्सहरू मेरा हुनसक्छ, यसमध्ये केही फ्याक्ट हुन्, केही न फ्याक्ट पनि हुनसक्ला है, तर मलाई लागेको कुरो मैले स्पष्ट भन्नुपर्छ। त त्यसपछि के भएको छ भनेदेखि तपाईँको र यो कुरो त अब ज्ञानेन्द्रलाई हटाए हामीहरूले भन्ने कुरो त श्याम शरणदेखि लिएर सबै अब त धेरै आइसकेको छ कि सोनिया गान्धीले मन्दिर जान दिएन पुजारीहरूले, पशुपतिनाथका पुजारीहरूले, अनि त्यसको बाद चाहिँ राजीव गान्धी, सोनिया गान्धीहरूले। हुन त त्यो रले यो माओवादी जनयुद्धको शिलान्यास चाहिँ कसको पालामा भएको छ भने पीभी नरसिंह रावकै पालामा भएको छ। किन र कुन हो, इन्दिरा गान्धीको पालादेखि नै चाहना थियो तराई डिसइन्टिग्रेट, तर मधेसवादी मुभमेन्ट कहिले भएको छ? त्यो 62-63 पछि। त्यस कारण गर्दाखेरि के छ, लामो तपाईँले ट्रेस गर्नुभयो। हामीहरूको यो पार्टीको ट्रेस हामी गर्दैनौँ नेपालीहरूले, किन हामीलाई तत्कालको निम्ति कसैलाई प्रचण्ड समस्या हुन्छ, कसैलाई शेरबहादुर समस्या हुन्छ, कसैलाई को समस्या हुन्छ। हामीहरू यी नेपालीहरू यहीमा अल्मलिन्छ, हामीहरूको नै राष्ट्रिय सोच नै विकसित छैन। चन्द्र शमशेरको जति सोच पनि नेपालीको पछिका नेताहरूले, किन चन्द्र शमशेरले त एउटा काम गरे नि, यति दूरदर्शिताले चाहिँ नि ब्रिटिस सरकारसँग नेपाल आन्तरिक र बाह्य दुवै रूपले स्वतन्त्र हो भन्ने त फर्मल ट्रिटी गरे नि। त त्यो त्यस हिसाबले चाहिँ हामीहरूको के छ भनेदेखि राष्ट्रिय सोच र राष्ट्रिय हितको सोच, किन त्यसको निम्ति तपाईँलाई स्थायित्व चाहिन्छ। चन्द्र शमशेर 29 वर्ष उनी शासन टिके। यस हिसाबले हामीहरूको राष्ट्रवादी हामीहरू छौँ, एभ्री औसत नेपाली हामीलाई आफ्नो देश हामी स्वतन्त्र भयौँ, हामीहरू कहिले पराधीन भएनौँ, यस कुरामा गर्व छ। तर हामीहरूको स्वतन्त्रता वास्तविक रूपको कहिले स्वतन्त्र छौँ त आज पनि छैनौँ नि हामी। हामीहरूको प्रधानमन्त्रीहरूको नियुक्ति ननियुक्तिमा भारत या विदेशी एजेन्सीहरूको अलिकति कोट्याउँदैखेरि त्यो भूमिका छ। हामीहरूको संविधान निर्माणमा मैले पटक पटक भन्छु कि यो 12 बुँदेको उपज हो, 12 बुँदे दिल्लीमा भएको हो, देखिएको कुरो भन्नुपर्छ। माओवादी जनयुद्धको सञ्चालन भारतबाट भएको छ,
तपाईँले यो अहिले भनिरहँदा जस्तो अब माओवादी हिंसा त अब हामीले नै चलाएको भनेर भारतका धेरै अधिकारीहरू पनि अहिले आउन थाले।
अब आइरहेछन्। अब भन्दा
अब यसलाई धेरै जोड्दाखेरि कङ्ग्रेस अथवा सोनिया गान्धी अथवा राजीव गान्धी अथवा रसँग जोडिन्छ। तर दरबार हत्याकाण्डको समयमा वाजपेयी प्रधानमन्त्री थिए, जर्ज फर्नान्डिस रक्षा मन्त्री थिए र त्यो वाजपेयीलाई प्रचण्ड बाबुरामले निवेदन दिएको कुरा पनि सार्वजनिक भएको छ।
हो 2002मा दिएको छैन नि यो ब्रजेश मिश्राको
भनेपछि त दरबार हत्याकाण्डमा बीजेपी पनि काहीँ न काहीँ त जोडिएको देखिन्छ।
र हो पर्मानेन्ट सरकार। तपाईँ यो किन बुझ्नुहुन्छ? फर्नान्डेस, जर्ज फर्नान्डेस रक्षा मन्त्री छन् है। यिनीहरूको मेरो कल्पना के हो भने, यिनीहरूको डिजाइन के थियो भने इन्दिरा गान्धीले बङ्गलादेश बनाएर यत्रो गरी हामीले के गरी काठमाडौँमा भारतीय सेना नेपालले माओवादीसँग नसकेर भारतीय सेना बोलायो भनेदेखि त हामीले त डटेड लाइनमा सही गराउँछौँ। त्यो डिजाइन मेरो कल्पना हो, यो अनुमान हो, थ्योरी हो, त्यो थियो। तर त्यो फेल भयो। त्यो फेल गर्ने कारण पनि के थियो, अमेरिका र ब्रिटेनले त्यो बेला चाहेनन्। यो
यो कसरी चाहेनन् अमेरिका र ब्रिटेनले र फेल भयो?
माओवादीको विरुद्धमा लड्न हतियार कसले दियो? इन्डियाले दियो? दिएन नि। इन्डियाले त थोत्रा थोत्रा मोत्रा हतियार दिन्थ्यो।
फेल भएका इन्सास राइफल दियो इन्डियाले।
इन्सास राइफल M16 कसले दियो? तपाईँको चाहिँ यो बेल्जियमको वेपन सिस्टम कसले दियो? एक मिनटमा चारैतिर 1000 गोली छोड्न सक्ने वेपन सिस्टम त्यो कसले दिएको छ? बेल्जियमले दिएको छ। स्पाई पेन कसले दिएको छ? ब्रिटेनले दिएको छ। जासुसी उयोहरू। त्यसपछि माओवादी फेल गर्न थालेका छन् है। त त्यो कलिन पावल आएको छ, सोधै कुरो देखिएको छ नि यहाँ हतियार दिने कुरो है। र इन्डियाले र त्यो पहिले मैले पनि पहिले भनेको छु, जर्ज फर्नान्डेसले कलिन पावललाई तिमीले नेपाललाई हतियार दिन मिल्दैन भनेको छ दिल्लीमा।
ए जर्ज फर्नान्डिसले त्यसमाथि आपत्ति जनाएको छ।
मैले पहिले पनि लेखिसकेको छु है।
हजुर,
अब कुन सूत्र के सूत्र भन्नु मैले मान्छेहरूबाट त्यो बेलाको अब उहाँहरू हुनुहुन्न। त त्यो बेलामा के सुने भनेदेखि कि कलिन पावल दिल्ली भएर आएको छन्। दिल्ली आउँदाखेरि त्यो बेला माओवादी जनयुद्ध मस्त जसले चलिसकेको छ। तर अमेरिकामा के छन्, 9/11 भएको छ, त्यो ट्विन टावरहरू ध्वस्त भइसकेका छन्। अमेरिकालाई पनि एउटा खतरा, संसारभरि जहाँ जहाँ आतङ्कवाद छ त्यहाँ त्यहाँ उसले मद्दत गर्ने एउटा नीति लियो। जस्तो अब हामीले देख्यौँ नि, बाइडेनको पालामा एमसिसी आयो, ट्रम्पको पालामा एमसिसी गयो। हाम्रो नेपालीको त केही न केही, हाम्रो संसदले बाइडेनले चाहँदाखेरि नेपालको संसदले पनि पास गर्यो, सिआइएले चाहँदा। अब त्यही सिआइए प्रधान राष्ट्रपतिप्रति उत्तरदायी हुन्छ, त्यसैले चाहेर गयो। त्यसै कारणले हामीहरूको नेपाली राजनीतिहरूलाई त यी सिआइए र यिनीहरूले के गरेछ नि, यी किरा फटेङ्ग्रा जस्तै खेलाइदिँदो रहेछन्। त्यो देखियो नि, होल संसदले पास गरेको होइन, एमसिसी अनुमोदन गरेको हो नि, गयो त। त्यस कारणले गर्दाखेरि के त त्यो ठुलो शक्तिशाली जासुसी एजेन्सीहरू लागि पर्दाखेरि, त्यहाँको सरकारहरू लागि पर्दाखेरि नेपालमा यी लिलीपुटहरू, यी चाहिँ किरा फटेङ्ग्रा राजनीतिज्ञहरू, यिनीहरूकोलाई उनीहरूले सोझै
तर उहाँहरू त यत्रो तपाईँको जुन के 250-40 वर्षको राजतन्त्र हाम्रो आन्दोलनले, हाम्रो युद्धले के भन्दाखेरि हामीले यहाँ राजतन्त्र फाल्यौँ, गणतन्त्र ल्यायौँ होइन। त्यसैले यो अब यो राजा धेरै बोल्यो भने लुई सोह्र हुन्छन् भनेर यो खालको धम्कीपूर्ण भाषा दिनुभएको नि, यसलाई कसरी हेर्नु? यसमा त अझ सायद तपाईँकै चेलाहरू धेरै छन्, किनभने वामपन्थीमा त तपाईँका चेला नभएका त कोही पनि छैनन् पत्रकारहरू। जस्तो संसदमा सूर्य थापाको अभिव्यक्ति हेर्नुहोस्, जस्तो विष्णु रिमालहरूका अभिव्यक्तिहरू हेर्नुहोस्, उनीहरू त यो खालले बोलिरहेको छन्, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, एउटा निहित स्वार्थ भइसकेको छ। त्यो निहित स्वार्थ विदेशी, म धेरै जसो ठाउँको ऐतिहासिक रूपले तपाईँ हेर्नुभयो भनेदेखि के छ, राजतन्त्रहरू प्राय जस्तो भारतको राजतन्त्रहरू त 550, 600, 700 थिए नि, कसले गर्दाखेरि गएको छ भने
555 थिए भारतमा,
500 ब्रिटिसले गर्दाखेरि गएको होइन। त्यसपछि त्यसलाई इनहेरिट गर्यो स्वतन्त्र भारतले। नेपाल रह्यो स्वतन्त्र, काश्मीर आधा स्वतन्त्र थियो, भुटानहरू अलिअलि स्वतन्त्र थिए, भुटान सिक्किमहरू। अब भुटानले अलिकति एसर्ट गर्यो कुनै कारणवश है, सिक्किम त विलयन नै भयो, काश्मीर विलयन नै गर्यो इन्डियाले,
आधा इन्डिया भयो आधा पाकिस्तान भयो।
आधा पाकिस्तान भयो। र शुद्ध रूपले अहिले पनि औपचारिक स्वतन्त्रता हुन त आन्तरिक रूपले खेल्छ भारतले, सीमा पनि मिचेको छ, जग्गा पनि मिचेको छ, सरकारहरू पनि हेरफेर गरिरहेछ धेरै जसो है। तर के छ भनेदेखि यो स्थिति छ। त्यस कारणले गर्दाखेरि के छ भने हामीहरूको स्वतन्त्रता आजसम्म सही स्वतन्त्रता भइसकेको छैन। हामीहरूको आन्तरिक राजनीतिमा आज पनि विदेशीहरूले खेलिरहेका छन्, त्यो यथार्थ देखिएको कुरो हो। किन जनताको सचेतता, राष्ट्रवाद पनि कहिलेदेखि सही रूपमा आउनु थाल्यो भने राणाहरू पनि राष्ट्रवादी थिए, किन उनीहरूको आफ्नै नेपालको मालिक हो, नेपालको सम्पत्ति हो, नेपाल हाम्रो ऊ हो भन्ने सोच्थे। पछिबाट त्यो राजाहरूले पनि त्यो अलिअलि सोच लिए है। त यस रूपले चाहिँ के छ, नेपालको सार्विकता पनि अहिलेसम्म पनि सम्पूर्ण भइसकेको छैन, त्यो कमजोरको कमजोरै छ। त्यस रूपले चाहिँ हामीहरूको आज पनि जुन छ त्यो हामीहरूको कता कता स्वतन्त्रताको कमी छ। हामीहरूको राजनीति पनि आजसम्म पनि किन जनताको सचेतनता, जनताको शिक्षा है, हामीहरूको राउटे, चेपाङ, थारू, थारू भनेको त थारूमा पनि तल्लो वर्ग, धिमाल या हामीहरूको चाहिँ नि मुसहर, बाँदर, यिनीहरूको चेतनाको स्तर के छ, पढाइ लेखाइको शिक्षा ज्ञानको कति स्तर छ, राजनीतिक चेतना कति छ।
जस्तो पहाडतिर जाने भने मगर, गुरुङ, कुमाल होइन, तपाईँको तामाङ।
मगर, तामाङ, त्यो तल्लो तल्लो शिक्षाको त त्यो कुरो त्यो त हामीहरूको भन्दा धेरै बडो राजनीतिक चेतना आम जनताको रूपमा भारतीय जनतामा छ। तिनीहरूमा पनि अनेकौँ दोष छ, साम्प्रदायिकता छ, धार्मिकता छ है। त शैक्षिक स्तर हामीभन्दा विकसित छ। चाइनिजहरूको त झन् 100%, 99% भन्दा बढी साक्षरता छ, ज्ञान पनि छ, टेक्नोलोजी पनि छ, विकास पनि छ है। त्यस कारणले गर्दाखेरि के थाहा, तर हामीहरूको भएन। किन हामीहरूको जहिले पनि शासन प्रणाली के थियो, दुई चिज, यहाँ कमजोर शासन प्रणाली रह्यो, व्यक्तिगत शासन प्रणालीहरू रहे। आज पनि रूपान्तर के भयो त राजतन्त्र गएर को छ त देश लुट्ने अधिकार कसलाई गयो? केपी ओलीलाई गयो, प्रचण्डलाई गयो, शेरबहादुरलाई गयो, गिरिजा प्रसादलाई गयो कुनै बेला, होइन? यो रूपमा नआयो हामीहरूको। र तपाईँको चाहिँ नि अहिले पनि नेपालमा कोही भन्छ नि राष्ट्रपति प्रणाली भयो भनेदेखि त हुँदै माने राम्रो हुन्छ। मार्कोस पनि त भयो नि फिलिपिन्समा, एस्ट्राडा पनि त भयो।
यो तपाईँले यो प्रसङ्ग ल्याउनु हो, यसरी यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति भन्ने पनि छन् अनि राष्ट्रपति पद्धति भन्ने पनि छन्।
हेर्नुहोस् यी नक्कली कुराहरू, नक्कली कुरा किनभने
यी नक्कली कुराहरू कसरी नक्कली कुरा भयो?
तपाईँको भारतमा बनेको संसद संविधान आज एउटै छ कि छैन बनेदेखिको? अमेरिकामा बनेदेखि त्यो छ कि छैन? किन प्रतिनिधिमूलक सरकार तपाईँले नेपालमा कायम भइसकेको थियो, भइसकेको छैन 15 सालमा, त्यो मासी हो। अन्तर्राष्ट्रिय कारण पनि छ त्यसभित्र। म त्यो मेरो आफ्नो अमेरिका र ब्रिटेनको भनिसकेको छु है।
तपाईँले योभन्दा अगाडि पनि भनिसक्नु भएको छ,
त त्यस कारण त्यो बेलामा भयो। दोस्रो कुरो 48 साल 47मा पनि राजा वीरेनले मानेको हो, संविधान आएको हो, संसदीय संविधान संवैधानिक राजतन्त्र मानेको हो। वीरेन रहुन्जेल चल्यो पनि थियो। अनि संसदीय प्रजातन्त्र मास्नको निम्ति कसले जोड गर्यो? आज त क्लियर भयो नि, 52 सालको चाहिँ नि प्रचण्डको आन्दोलन, बाबुरामहरूको आन्दोलन, यो यसको आधार के रहेछ? नेपालमा संसदीय प्रजातन्त्र मासिदिने, संवैधानिक राजतन्त्र पनि मासिन्छ, संसदीय प्रजातन्त्र त्यो मासियो पनि,
हिन्दू राष्ट्र पनि मासिन्छ
हिन्दू राष्ट्र पनि मासियो। तपाईँको चाहिँ नि जुन आधार थियो नेपालको राष्ट्रियताको आधार, मैले त म नास्तिक हुँ, मलाई यो हिन्दुत्व धार्मिकता, तर के छ तपाईँको एउटा आधार त मासियो नि। र त्यो स्तरको चाहिँ जनताको चेतना नभएपछि के हुन्छ, जसले पनि त्यसबाट फाइदा उठाउँदो रहेछ।
होइन? तपाईँले यो जनताको चेतनाको कुरा गर्नुभयो। मैले यही प्रश्न बालाराम घरती मगरलाई सोधेको थिएँ। उहाँ 7वटा प्रधानमन्त्रीसँग उहाँ क्याबिनेट मन्त्री हुनुभयो, रोल्पाको बालाराम घरती मगर तपाईँले चिन्नुहुन्छ। एउटा इन्ट्रेस्टिङ कुरा राख्नु, उहाँको कोठामा म गएँ। अब यहाँ अर्धभूमिगत भन्नुहुन्छ मोहन विक्रम घरती, उहाँको फोटो मोहन विक्रम घरतीसँगको मात्रै छ, बालाराम घरती मगर। मैले सोधेँ यो तस्बिर किन राख्नु भएको छ भन्दा उहाँले के भन्नुभयो भने उहाँले बहिष्कार गर्ने, मैले चुनाव जित्ने, मलाई मेरो राजनीति बचाइदिएको त उहाँले हो। अनि उहाँलाई मैले अर्को प्रश्न सोधेको थिएँ, तपाईँकै रोल्पाबाट कसरी माओवादी हिंसा प्रारम्भ भयो र रोल्पालाई नै किन आधार बनायो भन्दा उहाँले के भन्नुभयो भने अब राईले पत्याएनन्, तामाङले पत्याएनन्, थारूहरूले पत्याएनन्, सोझा मगर खोज्दै रोल्पा गएको भन्नु, यही हो माओवादी हिंसा। तपाईँले भन्न खोजेको यही हो,
होइन, कहाँ सुरु भएको छ? नेपालको सबैभन्दा पछौटे ठाउँहरूमा यहाँ शिक्षाको कमी छ। आज पनि कर्णालीमा छ त शिक्षा, तपाईँको त्यो एरिया जहाँबाट यो यस रूपले चाहिँ हामी के देख्छौँ भनेदेखि आएको छ। आज पनि कहाँ माओवाद छ इन्डियामा भनेदेखि बक्सरमा छ, मध्य प्रदेशको बक्सरमा छ, बिहारको झारखण्डको रिमोट जङ्गली गाउँहरूमा छ, जहाँ शिक्षित छैन, विकट गाउँहरूमा।
एकदम विकट गाउँहरूमा। भनेपछि यहाँ पनि उनीहरूले त्यही आधार बनाएर हिंसा चलाए
के जुन एजेन्सीले यो सृजना गर्छ नि इन्सर्जेन्सीहरू, तिनीहरूले त सबै अध्ययन गरेर गर्छन्। अनि को दुर्बल बुद्धिका नेताहरू छन्, कसको बुद्धि भोट्न सकिन्छ, कसलाई मेलिसियस इन्डक्ट्रिनेसन गर्न सकिन्छ, कसलाई गलत कामको निम्ति मोटिभेट गर्न सकिन्छ, त्यसका एक्सपर्टहरू आजकल गुप्तचर एजेन्सी। जस्तो अब अफगानिस्तानमा रसियनहरू आएपछि त्यसलाई काउन्टर गर्ने के त धार्मिक उन्माद अमेरिकाले खडा गरेको होइन, तालिबान मुजाहिदिन इस पुरै आएको छ नि।
तालिबान।
अब त
भनेपछि नेपालको माओवादी र अमेरिकाको अफगानिस्तानको तालिबान उस्तै उस्तै हो।
उयो हो, प्रकृति फरक हो, सैद्धान्तिकरण फरक हो, तर एउटै देशमा चाहिँ एक प्रकारको मोटिभेट, किन त्यहाँको जनसङ्ख्याको बनावट, त्यहाँको शिक्षित त्यहाँको भावनाको बनावट। जस्तो अहिले यहाँ फेरि हिन्दुत्व अहिले आयो, किन त्यो हिन्दुत्वको फिलिङ त छ थियो नि तत्कालको लागि केही हिन्दुत्वको फिलिङ। जस्तो भारतमै जवाहरलाल नेहरूको पालामा त थिएन नि हिन्दुत्व, धर्म निरपेक्षता, कङ्ग्रेस। अब अहिले के छ हिन्दुत्व। अब त्यसको हाँगाबिँगाको रूपमा यहाँ नेपालमा पनि हिन्दू हामीले के गर्यौँ त भन्दा हेर, यी सोनिया गान्धी र राजीव गान्धीहरूले यस्तो गलत काङ्ग्रेसीहरूले भने गरेको थिए है, हामीहरूले फेरि नेपाल होस् नहोस् तर एउटा राजनीतिक रूपमा त उनीहरूको खेल त चल्यो। इन्डिया त्यो इन्डियाको आन्तरिक भोटको राजनीतिको खेल पनि होला
कि नेपाललाई जस्तो नेपालको हिन्दुत्वको प्रभाव उनीहरूको के भन्दा बिहार र उत्तर प्रदेशको राजनीतिमा पनि पर्ने हुनाले उनीहरूले त्यो कोणबाट पनि नेपाललाई हेरेको भन्न खोज्नु भएको
होइन। हिजो के भयो, मधेसवाद चलाएन, चल्यो नि। एसडी मेहता तपाईँको चाहिँ नि वीरगन्जको कन्सुलेट जनरल खुले भनेन। रञ्जित रे कतिपल्ट केपी ओलीका के भनेर दौडेका छन्, अरू नेताहरूका के भनेर दौडेका छन्, त्यो भन्दैनन् यिनीहरूले।
भनेपछि अब अहिले उनीहरूको हिजोको मधेस मुभमेन्ट छोडेर उनीहरू हिन्दुत्वमा आए,
हिन्दुत्वमा आए, को आयो? बीजेपी आयो।
बीजेपी आयो।
भारतको आन्तरिक राजनीतिमा पनि कङ्ग्रेस र बीजेपीको त फरक छ।
यही अवस्थामा नेपालमा राजतन्त्र पुनर्स्थापनाको बहस पनि चलेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, मैले अस्ति पनि भने यो भविष्यको किन यो खेल हो। कुनै बेला माओवाद चलेन नेपालमा, चल्यो नि। प्रचण्डले 50% जितेको होइन प्रत्यक्ष हो। यो नेपालमा यस्तै खेलहरू चलाइराखिएको छ र त्यो चल्न हामीहरूको नेपालीहरूको कारणले चलिरहेको छ। किन हामीहरूकोमा अशिक्षा छ, अज्ञानता छ, मूर्खता छ। हामीहरूलाई सहजै विदेशी एजेन्सी र प्रचारहरूले, हामीहरूका नेताहरू भ्रष्ट छन्, उनीहरूलाई कुनै राष्ट्रवाद छैन, उनीहरूकोमा कुनै देशप्रेम छैन, जनताप्रति लोयल्टी छैन, मलाई चाहिँ नि इतिहासप्रति सचेतता छैन। यो देखिएको कुरो हो कि हामीहरूको यो अधपतन नेपालको। जस्तो मैले अस्ति पनि लेख लेख्दैछु साङ्गुमा कि यो 75 वर्षदेखिको प्रतिगमन र प्रक्सी वारहरू, यो माओवादीको वार पनि प्रक्सी वार हो। प्रक्सी वार भनेको जसमा कुनै विदेशी शक्तिको हात छ।
जस्तो 75 वर्षको प्रतिगमन भन्नु नि, कस्तो प्रतिगमन?
2007 सालमा प्रजातन्त्र आयो, आंशिक प्रजातन्त्र, बोल्ने स्वतन्त्रतासम्म तपाईँले पाउनुभएको जो आज पनि छ। त्योभन्दा बढी त तपाईँले पाउने, तर शक्ति कसको हातमा गयो? राजाको हातमा। राणाको सत्तामा कसको भयो शासक भनेदेखि महाराजधिराज। कसले बनायो? इन्डियाले, त्रिभुवनले। त्रिभुवनलाई बनाएन। उसको सेक्रेटरी बनेर थियो गोविन्द नारायण, एडभाइजर कम सेक्रेटरी भएर। त्यो यो अप्रत्यक्ष रूपले। तर के थियो, ब्रिटिस अमेरिकनहरू पनि त थिए नि नेपालमा, अन्तर्राष्ट्रिय जगत पनि त्यो नेपाल स्वतन्त्र रहेको चाहन्थे। भारतको तुरन्तै ब्रिटिसहरूले जाँदा जाँदै पाकिस्तान बनाइदिएका होइनन्। त्यस कारणले के थियो भनेदेखि कुनै ठुलो शक्ति नहुन पाओस्, आफू छोडिकन भने त्यो पुरानो साम्राज्यवादको नियमै हो।
जस्तो तपाईँले माओवादीलाई प्रोक्सी वार भन्नुभयो, कसरी यो प्रोक्सी वार हो यो?
देखियो, अब त प्रमाणित भयो नि। संसदीय प्रजातन्त्र उखाडे कसले? राजतन्त्र उखाडे कसले? हिन्दू धर्म उखाडे कसले? त्यो पुरानो ट्रेडिसन त जम्मै कसले तोड्यो भनेदेखि कसको चाहनामा भनेदेखि त्यो पनि त देखिएको कुरा छोडिदिनुहोस् न। त्यो गलत भयो सही भयो,
होइन, यस्तो छ, गणतन्त्र त के भन्दा सेनाले छोडिदियो गयो नि,
सेनालाई पनि कसले त्यो तटस्थ बनाउनुमा ठुलो कसले प्रभुत्व, भारतीय प्रभुत्व त यहाँ सेनामा पनि देखियो नि। उनले भन्यो,
सेनामा कसरी देखियो?
श्याम शरणको किताब पढ्नु भएन तपाईँको चाहिँ नि how India sees the world. म पटेल, म चाहिँ नि आर्मी हेडको ऊ पनि आएको छ करण सिंहको साथमा 12 बुँदे त्यो सम्झौता गराउनलाई। अनि राजालाई बेकुफ बनाउनु छ, ज्ञानेन्द्रलाई पनि एउटा ठाउँमा पुर्याउनु छ।
राजनीतिक दलहरूलाई पनि त्यही ठाउँमा पुऱ्याउँछ। अनि के भयो, करण सिंह चाहिँ नि गयो दरबार ज्ञानेन्द्रलाई भेट्न, एउटा पाटो त्यो छ। अर्को पाटो के छ भनेदेखि तपाईँको श्यामशरण कहाँ गएको छ? आर्मी हेडक्वार्टर, जङ्गी अड्डा।
ए कर्ण सिंह दरबारमा गए, श्यामशरण आर्मी हेडक्वार्टर गए,
ऊ गएन दरबार श्यामशरण, किन उसको डिजाइन बेग्लै छ। उसले राजालाई भेट्ने किन चाहन्छ? त्यो राजाले तपाईँको चाहिँ ढाका सम्मेलन ताकामा यो भेटघाट गर्ने टोलीमा चाहिँ श्यामशरण नरहोस् भनेको छन्। त्यो मनोरञ्जन जोशी या कस कस कसको मैले कहाँ पढेको हुँ, त्यो श्यामशरण र राजा ज्ञानेन्द्रको त पहिलेदेखिकै कटुसम।
टसल रहेछ।
अब यसमा अलिकति रमेशनाथ पाण्डे या मनोरञ्जन जोशी यिनीहरूलाई डिटेल होला, किन म त्यो पाटोमा नजिक भएन। त यस हिसाबले चाहिँ तपाईँको। र अर्को कुरो त के छ भनेदेखि वीरेन्द्र जति क्लोज चाइनासँग कोही भएन, त्यो पनि मलाई थाहा छ। 10 पटक मैले त्यो पटक पटक भनिसकेँ, 10 चिन भ्रमणमा जाने एउटै साथ
ए 10 पटक चीन भ्रमण गरे, 10 पटक चीन भ्रमण जाने हेड अफ the state एउटै वीरेन्द्र नेपालबाट।
एउटै अरू नेपालीहरू होलान् धेरै पटक, कोही 40 पटक 50 पटक जाने पनि होलान्। तर सबभन्दा टप सत्ताधारीमध्ये युवराज अधिराज्यको हुँदाखेरि होस् चाहे राजाखेरि हुँदा वीरेन्द्र हो।
त्यसो भए तपाईँको दृष्टिकोणमा श्यामशरणले सेनापतिलाई भेटेपछि उसले चाहिँ के भन्दा राजा छोडिदियो,
आर्मीलाई न्युट्रलाइज गरिदियो। आर्मी हुन त त्यो ठिकै पनि थियो, त्यो अब के गर्ने है, म भन्दिनँ त्यो बेलामा जुन प्यारचङले नीति लिए त्यो गलत भनेर आजको अहिले इतिहास भइसकेको कुरामा हामीले त्यो ठिक गलत भनेर विवेचना गर्ने आफ्नै ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा छ।
तर के भयो, आर्मीले पनि नियन्त्रण गर्न त सक्दैन थियो त्यो बेला गोली चलाएर, किन मधेसमा कसरी नियन्त्रण, पहाडमा कसरी, रोल्पा र रुकुममा कसरी तपाईँले नियन्त्रण गर्नुहुन्थ्यो, थिएन नि। आर्मीले पनि सक्दैन थियो। नेपालको आर्मी इन्टेलिजेन्स दुइटै कमजोर छ।
त्यो त्यति बेला त्यो दल र राजाको बिचमा एउटा सम्झौता पनि थियो, के भन्दा राजा संवैधानिक रूपमै राख्ने र अब दलहरूले भनेअनुसार सत्ता चाहिँ हस्तान्तरण गरिदिने भन्ने, त्यो बिचमा दलहरूले तोडे भन्ने पनि छ नि।
गिरिजा प्रसादले कोसँग शपथ ग्रहण गरेको प्रधानमन्त्रीको? ज्ञानेन्द्रसँग है। अनि यो पनि त आइसकेको छ लक्ष्मण घिमिरेको बयान कि गिरिजा प्रसादलाई भारतीय राजदूतसँग भेट हुनुभन्दा पहिलेसम्म कसले भन्यो राजतन्त्र जान्छ भन्ने गिरिजा प्रसाद भारतीय राजदूतसँग भेटेपछि भोलिपल्ट त आफै प्रस्तावित भएको। त्यो हामीले धेरै कुरो सुन्नुपर्छ, पढ्नुपर्छ, हेर्नुपर्छ कि धेरै सूचनाहरू आजकल आउँछन्, धेरै कुरोहरू बुझिन्छ, अखबारहरू पढ्नुपर्छ, टेलिभिजनहरू हेर्नुपर्छ, देशी विदेशी। आजकल झन् सजिलो विकिपेडिया आएको छ, तपाईँको इन्टरनेट आएको छ, तपाईँको चाहिँ नि किताबहरूको बारेमा भएन भने तपाईँले खोज्नुहोस्,
गुगलमा पनि सर्च गरेर पठाउनु।
गुगलमा सर्च गर्नुहोस्, सिआइए र नेपालको चाहिँ नि यो खम्पा अपरेसनको के कनेक्सन छ, धेरै कुरो खोज्दै जाँदाखेरि आजकल धेरै कुरो पाइन्छ।
र तपाईँले व्यस्तताका बावजुद पनि यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।